नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यस भिडियोमा तपाईहरुलाई यदि तपाईहरुले आफ्नो फोटोलाई एडिट गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो एप्लिकेसन धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो फोटोलाई बेहतरिन रूपमा एडिट गर्न सक्नुहुन्छ र तपाईले एक क्लिकमा आफ्नो फोटोको ब्याकग्राउन्ड इरेज गरेर तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र यो एप्लिकेसनबाट तपाईले कसरी आफ्नो फोटोलाई एडिटिङ गर्न सक्नुहुन्छ भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। यसका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्दा तपाईले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो फोटोलाई एडिट गर्नका लागि या तपाईले आफ्नो फोटोलाई अलग तरिकासित या ब्याकग्राउन्ड इरेज गर्नका लागि तपाईले यहाँनिर दिएको प्लसको आइकनमा क्लिक गर्नुहोला र अब तपाईले यहाँनिरबाट एडिट पनि गर्न सक्नुहुन्छ र कट आउट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि या इरेज गर्नका लागि तपाईहरुले कट आउटमा क्लिक गर्नुहोला। अब तपाईले यहाँनिर क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनको कुनै पनि एउटा फोटोलाई क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँनिर दिएको राइट चिन्हमा क्लिक गर्नुहोला र यति गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो फोटोलाई आफ्नो साइज अनुसार सेट गर्न सक्नुहुन्छ र अब तपाईले यहाँनिर तल दिएका जुन तपाईलाई यहाँनिर हजारौं अप्सन देखाइनेछन् जुन तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले कुनै पनि इफेक्टलाई तपाईले आफ्नो फोटोमा एप्लाई गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले कुनै पनि इफेक्टहरू यहाँनिर तपाईलाई हजारौं अप्सन दिएका छन्, आफ्नो मनपसन्द तरिकाले क्याटेगोरी वाइज सिलेक्ट गर्न सक्नुहुन्छ। कुनै पनि फोटो एप्लाई गर्नका लागि तपाईले त्यो सिनलाई डाउनलोड गरेर तपाईले आफ्नो मोबाइल फोनमा यसपछि तपाईले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ र कुनै पनि फोटोलाई बेहतरिन रूपमा त्यसको ब्याकग्राउन्ड चेन्ज गरेर तपाईहरुले धेरै आसान तरिकाले एडिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले नर्मल रूपमा आफ्नो फोटोलाई सेभ गर्नका लागि माथि दिएको सेभको बटनमा क्लिक गरेर आफ्नो मोबाइल फोनमा यो फोटोलाई सेभ गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्ड धेरै आसान तरिकाले बेहतरिन रूपमा इरेज गरेर त्यो ब्याकग्राउन्डमा आफ्नो मनपसन्द तरिकाले फोटोहरू लगाउन सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।